अचम्म सुत्नु भएको छ। ओ दादा, दादा, उठ्नुहोस् के, घाम पनि आयो, 8 बज्न लाग्यो।
हाई, जो भिडियोमा 9 बजीसम्म सुतिरहेको केटो देख्नु भएको छ त्यसको नाम चाहिँ विशाल हो, यानि कि म हो। मेरो नाम चाहिँ विशाल हो र म रोल्पाको सानो गाउँ कोटगाउँ डाङमाङ भन्ने ठाउँबाट बिलोङ गर्छु। र पढाइको बारेमा कुरा गर्दा मैले मेरो गाउँ नजिकै रहेको विद्यालयबाट सामान्य 10 पास गरेको हुँ र कुनै कारणवश मैले आफ्नो पढाइलाई अगाडि कन्टिन्यू गर्न सकेन। जस्तो नेपालमा युवाहरू छन् म पनि त्यस्तै भएँ, मतलब बेरोजगार। र यत्तिकै बस्दा मेरो मनमा केही त गर्नुपर्छ भन्ने एउटा ख्याल आयो र मलाई सानैदेखि भिडियो हेर्ने र नयाँ नयाँ चिजहरू बनाउन एकदम साह्रै मन लाग्थ्यो। र अरू कुरामा अनस्किल भए पनि यो कुरामा चाहिँ सक्छु, मसँग स्किल छ भन्ने जस्तो लागेर आज मैले एउटा आफ्नै युट्युब च्यानल खोलेको छु। And it is my first vlog in YouTube. Video बनाउन त मैले 4-5 महिना अगाडिदेखि नै सुरु गरे हो, बट मैले फेसबुकमा मात्र अपलोड गर्थेँ, युट्युबमा खासै गर्थेन। युट्युब च्यानल खोलेको भर्खर भर्खरै हो र अबदेखि चाहिँ फुल्ली टाइम दिन्छु युट्युबलाई अनि डेली भ्लग गर्छु भन्ने आँट लिएको छु। र दुई तिनवटा च्यानल मैले युट्युबमा पहिले नै बनाइसकेको थिएँ, तर तपाईँहरूको माया नपाएर त्यो च्यानल डेड हुन पुग्यो र म बन्द गर्न बाध्य भएँ। र ती सबै च्यानलहरूको एक्सपिरियन्स कलेक्सन गरेर यो तेस्रो च्यानल खोल्दैछु। I hope योमा हजुरहरूको सपोर्ट र माया पाइन्छ भन्ने आश छ। र मेरो भिडियो तपाईँहरूको माझमा आयो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला, सक्दो सपोर्ट गर्नुहोला। र सानैदेखिको मेरो ड्रिम चाहिँ कन्टेन्ट क्रिएटर बन्ने, एउटा सक्सेसफुल्ली कन्टेन्ट क्रिएटर बन्ने थियो। यदि तपाईँहरूको एउटा लाइक, कमेन्ट, सब्सक्राइबले कसैको सपना पुरा हुन्छ भने त्यो जस्तो राम्रो केही हुन्न होला भन्छु म। र म आफ्नो तर्फबाट पनि 100% दिएर काम गर्नेछु युट्युबमा। र योभन्दा पहिलाका च्यानलहरू पनि मैले कन्सिस्टेन्सीका साथ काम नगरेर डेड भएको जस्तो फिल भयो मलाई। र अहिले मलाई रियलाइज भइसकेको छ कि कुनै पनि काममा आफ्नो 100% दिएर मेहनत गरेर नगर्ने हो भने कुनै पनि काम सक्सेस मिल्दैन। र अब मैले कुनै पनि काम गर्दा आफ्नो 100% दिएर र पुरा मेहनतका साथ गर्नेछु, चाहे त्यो युट्युबको कुरा होस् चाहे बाहिर अरू अन्य कुरा। यसरी कुरा गर्दा कहिलेकाहीँ डाउट पनि लाग्छ, कतै मेरो सपना पुरा नहोला भन्ने, बट म चाहिँ एकदम भित्रैबाट गर्छु भन्ने आँट लिएर अगाडि बढिरहेको छु र अगाडि बढिरहने नै छु, कहिले पनि रुक्नेवाला छैन। र मनबाट नै केही कुरा गर्छु भनेपछि त्यो अवश्य पुरा नै हुन्छ। र मेरो भ्लग चाहिँ अरूभन्दा छुट्टै हुन्छ, त्यसमा चाहिँ फनमेन्ट, इन्जोयमेन्ट सबै हुन्छ। अनि आजकलका मान्छेहरू चाहिँ आफ्ना कुरामा लिएर एकदम डिप्रेस हुन्छन् होइन, के गरौँ के गरौँ भन्ने हुन्छन्। त्यतिखेर चाहिँ मेरो भ्लग हेर्न नभुल्नु होला, किनभने मेरो भ्लग चाहिँ एकदम इन्जोयमेन्टवाला हुन्छ। हुन त म पनि सिम्पल गाउँको सिम्पल मान्छे नै हो, बट तपाईँहरूलाई एकदम इन्जोय दिने कोसिस गर्छु मेरो भिडियोमा चाहिँ। हुन त मैले डेली भ्लग अपलोड गर्छु भन्ने छ, बट मसँग चाहिँ इन्टरनेट वाइफाई कुनै केही पनि नभएको कारणले कहिलेकाहीँ ढिलो पनि हुन सक्छ, त्योमा चाहिँ नेभर माइन्ड। र सक्दो प्रयास मैले डेली भ्लग अपलोड गर्नेछु मैले, किनभने बुझिसकेको छु कि दुःख भनेको के हो, स्ट्रगल भनेको के हो। र म फेरि पनि रिक्वेस्ट गर्दैछु हजुरहरूलाई, हजुरहरूले चाहिँ सक्दो सहयोग र सपोर्ट गरिदिनु होला, किनभने जो मैले कदम उठाउन गइरहेको छु हजुरहरूको माया र सपोर्ट बिना असम्भव हो। त्यही भएर हजुरहरूले प्लिज सबैभन्दा धेरै सपोर्ट गरिदिनु। अनि मेरो यो चाहिँ फर्स्ट भ्लग हो। हुन त मैले पहिला पनि धेरै भ्लगहरू बनाएको छु, तर मैले युट्युबमा चाहिँ त्यस्तो राम्ररी पर्फेक्टली हालेको थिएन, एउटा दुईवटा क्लिपहरू हालेको थिएँ। यो चाहिँ अबदेखि चाहिँ डेली हाल्छु अनि राम्रोसँग कन्टिन्यू दिन्छु भनेर बनाइरहेको छु। र यसलाई चाहिँ my first vlog भन्दा पनि केही फरक पर्दैन। र मलाई लाइफमा चाहिँ अझै धेरै अगाडि बढ्नु छ, धेरै ठुलो मान्छे बन्नु छ, त्यही भएर यो सानो कदम उठाउन गइरहेको छु। मलाई थाहा छ र सानो सानो कदमले गर्दा नै अगाडि ठुलो कदम हुन्छ। र तपाईँहरूको पनि केही ड्रिम छ भने त्यसलाई पुरा गर्नमा लागिहाल्नुहोस्, किनभने अहिलेको समय भनेको एकदम महत्त्वपूर्ण हो। लाइफ भनेको छोटो हो, स्ट्रगल चाहिँ अनिवार्य गर्नुपर्छ। सो त्यही भएर bye bye guys, love you.